खड्गप्रसाद ओली हत्यारा हुन्, उनले मान्छे मारे, उनले खुरु खुरु आएर गोली हानेर मारे भन्ने प्रश्नै होइन। जम्मा जम्मी खड्गप्रसाद ओलीले ती मारिएका मान्छे, ती बच्चाहरूका लागि दुई शब्द श्रद्धा सुमनका अर्पण गरिदिएर त्यो जुन घटना भयो त्यो घटनामा दुःख व्यक्त गरिदिएको भएदेखि यो समस्या नै आउने थिएन। अर्को कुरा के छ भने यहाँ मुद्दा चलाउने प्रमाण भेटिएन भन्ने कुरो छ। यदि 2048 सालदेखि आजसम्मका जति पनि काण्ड यी पुराना दलका नेताहरूले मचाएका छन् नि, ती काण्डहरूमा प्रत्येक काण्डमा 13-13 दिन हिरासतमा राख भने पनि एकजना नेताले 5 वर्ष हिरासतमा बस्नुपर्ने अवस्था छ। यति धेरै काण्ड यिनीहरूले मचाएका छन्। आफू देशको मुखिया हुँदाखेरि देशमा त्यत्रो घटना हुँदा र त्यत्रा धेरै मानिसहरूको हत्या हुँदा पनि दुःख व्यक्त नगर्ने, त्यसको नैतिक जिम्मेवारी नलिने व्यक्तिले आफू पार्टीको मुखिया भएर चुनावमा यत्रो लज्जास्पद हार हार्दा पनि उहाँले आफूले नैतिक जिम्मेवारी लिनुभएको छैन। अनि यस्ता व्यक्तिबाट भोलिका दिनमा फेरि पनि पार्टीले उन्नति प्रगति गर्छ भनेर अझै पनि आशा र भरोसा गर्ने अवस्था छ। खड्गप्रसाद ओलीबा 13 दिन पछाडि हिरासतबाट छुट्नुभयो, अब पार्टी अध्यक्षबाट कहिले छुट्नुहुन्छ? यो पनि जवाफ दिनुहोला। सारा नेपाली जनताले तपाईँको यो जवाफको आशा गर्न बसेका छन्।